विद्यार्थी भाइ बहिनीहरू, हामी आज जर्नल इन्ट्रिज अन्तर्गतको लगभग लगभग अन्तिम टपिकमा आइपुगेका छौँ, जुन हो बिल्स अफ एक्सचेन्ज। र बिल्स अफ एक्सचेन्ज के हो, यसको कन्टेन्टहरू के के हुन्छ, यसका पार्टिजहरू के के हुन्छन्, फिचर्सहरू के के हुन्छन् भन्ने बारेमा हामीले अघिल्लो भिडियोमा हजुरहरूलाई ती कुराहरू प्रस्तुत गरिएको छ। त्यसबाट धेरै कुराहरू पक्कै पनि क्लियर भइसकेकै हुनुपर्छ। र आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ त्यही बिल्स अफ एक्सचेन्जसँग रिलेटेड जर्नल इन्ट्रिजहरू कसरी सल्भ गर्ने अथवा त्यसको जर्नल इन्ट्री कसरी तयार गर्ने भन्ने बारेमा यो भिडियो चाहिँ हजुरहरूलाई प्रस्तुत म गर्दैछु। अगाडि बढौँ है त। त्यसको लागि हामीलाई अब चाहियो क्वेसन, किनकि थ्योरिटिकल पार्ट त हामीले हेरिसकेका छ। अब हामीले चाहिँ क्वेसनबाटै यसको सोलुसन खोज्ने कोसिस गरौँ। त यहाँ क्वेसन राखेको छ सुरुमा एक्जाम्पल नम्बर 34। त यहाँ के भनेको छ भने Ranju sold goods to Anju for rupees 20,000। यहाँ हेर्नुहोस् है, दुईटा पार्टी हुन्छ भनेको थियो नि बिल्स अफ एक्सचेन्जमा मेनली। त यहाँ दुईजना आयो, एकजना रन्जु एकजना अन्जु। रन्जु चाहिँ सामान बेच्ने भयो, अन्जु चाहिँ सामान किन्ने भयो। कतिमा बेच्यो त भन्दा 20,000मा। र यहाँ नाम दिएको छ क्यास भन्ने भने यो क्रेडिट हुन्छ। यो कुरा हामीले अगाडिको जर्नलबाट पनि सिकेकै छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के भने क्रेडिट ट्रान्जेक्सन नभइकन बिल्स अफ एक्सचेन्ज हुँदैन। यो चाहिँ बेचेको रहेछ, यहाँ डेट दियो पौष 5 2078मा। अनि पछाडि के भनेको छ भने Ranju drew a bill upon Anju for the 3 month for the amount भन्यो। 3 महिनाको लागि भन्यो, अर्थात् यो उधारो 3 महिनाको लागि बेचेको रहेछ। फर the amount भनेको त्यही 20,000को लागि उसले बिल ड्र गर्यो भनेको मतलब कागज लेखेर उसलाई साइन गरायो भनेको अथवा कागज तयार गर्यो भनेको, साइन गरेको चाहिँ एक्सेप्टेडको कुरा आउँछ। अब यहाँ फेरि Anju accepted the bill and return it to Ranju after sign भन्छ। एक्सेप्टेड भनेकै साइन गरेर गर्ने हो। ल म ठिक छ म तिर्छु नि त भनेर आफूले साइन गरेर अन्जुले यसलाई चाहिँ रन्जुसँग फिर्ता पठाइदिन्छ, किनकि जोसँग पैसा अथवा जसले पैसा लिने हो कागज त उसले राख्नु पर्यो। र अन the due date भनेको अब यहाँ 3 महिना भनेको थियो, पुस 5को 3 महिना पछाडि भनेको चाहिँ चैत 5 हुन्छ। The bill was honour भनेको बिलको पैसा चाहिँ अनर भयो भनेको अब जुन यहाँ तिर्नुपर्ने अन्जुले रन्जुलाई तिर्नुपर्ने छ त्यो पैसा चाहिँ उसले टाइममै तिरिन है भनेर भनेको, अनर भनेको डिसअनर भनेको चाहिँ तिर्न सकिनन् भन्ने हो। त यो भयो हाम्रो क्वेसन। अब रिक्वायर्डमा के त भन्दा journal entry in the book of Ranju and Anju दुइटैको राखियो है। यहाँ हेर्नुहोस् एउटै क्वेसनमा अलग अलग क्वेसन नबनाइकन। अब यही ट्रान्ज्याक्सनमा रन्जुले जर्नल इन्ट्री गर्यो भने कसरी बनाउने र अन्जुले गर्यो भने कसरी इन्ट्री गर्ने, यानि कि जर्नल बनाउने। र अन्जु जसले सामान किनेको छ ऊ चाहिँ ड्रई भयो, जसले सामान बेचेको छ उसलाई चाहिँ हामीले ड्रर भनेर भन्ने गर्छौँ। र अब सुरु चाहिँ हामी रन्जुबाटै गरौँ। त्यसको लागि सबभन्दा पहिला त अब हामीले सोलुसन लेख्नु पर्यो, journal entry in the book of Ranju लेख्नु पर्यो, त्यस पछाडि जर्नलको फर्मेट बनाउनु पर्यो। अब इन्ट्री सुरु गर्दा पहिलो इन्ट्री गर्ने कहिले त भन्दा जुन दिन सामान बेचेको छ त्यो दिन रन्जुले अन्जुलाई सामान बेचेको हुनाले यो सामान बेच्दाको इन्ट्री जुन अगाडि हामीले गुड्स सोल्डको केसमा गरेको छौँ सेम त्यस्तै डेट लेख्नु पर्यो। र अन्जुलाई बेचेको हुँदा अब डेप्टरको नाम डेबिट क्रेडिटमा सेल्स हुन्छ, त्यही भएर Anju account debit to sales account भनेर लेख्नु पर्यो। एमाउन्ट चाहिँ 20,000 20,000 र न्यारेसनमा being goods sold to Anju on credit, किनकि क्रेडिट नभइकन बिल्स अफ एक्सचेन्ज हुँदैन, यो कुरा हामी क्लियर हुनु पर्यो पहिलो सामान बेच्दाको। दोस्रो के भनेको छ त भने जुन बिल एक्सेप्टेड गरेको छ नि रन्जुले खिचेको बिल अन्जुको उप अथवा अन्जुलाई लेखेको कागजमा अन्जुले साइन गरेर फिर्ता गरेको भनेको छ, त त्यो बिल कुन दिन साइन गर्यो भनेर डेट दिएको छैन। नदिँदाखेरि हाम्रो जुन दिन यो कारोबार भएको त्यही दिनको डेट राख्नुपर्ने हुन्छ, डेट सेम त्यही। र अब यो बिल्स एक्सेप्ट गर्दाखेरि चाहिँ हामीले के गरिन्छ त भने जुन यहाँ अन्जु डेप्टर भनेर हामीले डेबिटमा इन्ट्री गरेको थियो, यो अन्जु डेप्टरलाई क्यान्सल गर्ने हो र त्यसको ठाउँमा बिल्स रिसिएबल लेख्ने हो। सम्झिनुहोस् है फेरि, जो हामीले उधारो बेच्दा डेप्टरको नाम डेबिट गर्छौँ, बिल्स रिसिएबल एसेट भइसके पछाडि त्यो डेप्टरलाई क्यान्सल गर्ने हो र त्यसको ठाउँमा हामीले बिल्स रिसिएबल लेख्ने हो। र क्यान्सल गर्नलाई एकाउन्टिङ सिस्टममा तपाईँहरूलाई पक्कै पनि थाहा छ, हामीले क्रस गर्ने होइन कि पहिला डेबिटमा इन्ट्री भएको छ भने अब क्रेडिटमा गर्नुपर्छ, पहिला क्रेडिट भएको छ भने अब डेबिट गर्नुपर्छ। र यहाँ अहिले अन्जु सुरुमा डेबिट भएको हुनाले यसलाई क्यान्सल गर्न क्रेडिट गर्नुपर्छ भने अन्जु जुन डेबिटमा छ अब त्यहाँ चाहिँ बिल्स रिसिएबल भनेर लेख्नु पर्यो। त्यही भएर अब यो एक्सेप्ट गर्दा bill receivable account debit to अन्जु एकाउन्ट लेख्ने, एमाउन्ट त सेम त्यही भइहाल्यो। अनि न्यारेसनमा being 3 month bill accepted by Anju, किनकि 3 महिनाको लागि उसले साइन गरेको छ, त्यो भएर 3 महिनाको चाहिँ एक्सेप्ट गर्यो भन्ने। अब यसको 3 महिना पछाडि अथवा ड्यु डेट भनेको हाम्रो जुन यहाँनिर छ हेर्नु त, चैत्र 5 मा तिर्नुपर्ने, त्यो दिनमा बिल अनर भयो भनेको मतलब अन्जुले रन्जुलाई पैसा तिर्यो है भनेको। तर अब के हुन्छ त भन्दा यहाँ अन्जु हटेर बिल्स रिसिएबल भइसकेको हुनाले अब पैसा आउँदा चाहिँ अन्जुबाट आएको भनेर होइन, बिल्स रिसिएबलको पैसा आएको भनेर हामीले लेख्नुपर्छ। र अब ड्यु डेट पहिला लेख्नु पर्यो, पैसा आफूले पाएको हुनाले क्यास एकाउन्टलाई डेबिट गर्नु पर्यो, एमाउन्ट 20,000 नै छ। र यो चाहिँ अब रिसिएबल भइसकेको हुनाले अन्जुबाट आएको होइन, बिल्स रिसिएबलको पैसा आएको भनेर बिल्स रिसिएबललाई चाहिँ हामीले क्रेडिट गर्नुपर्छ, किनकि अब यसको पैसा आइसकेपछि रिसिएबल त रहिरहँदैन, त्यो त क्यान्सल गर्नुपर्छ, त्यही भएर रिसिएबललाई चाहिँ क्रेडिट गर्ने हो। अनि न्यारेसनमा चाहिँ being the bill amount receive on due date अर्थात् तोकिएकै दिनमा प्राप्त भयो भनेर यसरी रन्जुले जर्नल बनाउने हो। र अब कुरा अलिकति मैले एक्जामको पनि गरेँ अथवा एक्जाममा आउने क्वेसनको। एक्जाममा तपाईहरुलाई क्वेसन दिँदा यसरी पुरै ट्रान्ज्याक्सन दिएर कुनै ड्रोवरको एकाउन्टमा सबै इन्ट्री गर भन्दैन, यो तिनवटा मध्ये कुनै एउटा भन्छ। जस्तो गुड्स सोल्डको केस त हामीले अगाडि गुड्स सोल्ड पर्चेज अन्तर्गत पढिहाल्यौँ। त जस्तो यो बिल एक्सेप्ट गर्यो है भन्ने मात्रै ट्रान्ज्याक्सन दिन सक्छ, त्यो भन्यो भने यो मात्रै इन्ट्री गर्नु पर्यो। या कहिलेकाहीँ फलानु दिनमा जस्तो चैत 5 गते यसरी अन्जुले चाहिँ बिल एक्सेप्ट गरेकोमा त्यसको पैसा तिर्यो भन्छ भने बिल एक्सेप्ट गरिसके पछाडि चाहिँ अन्जु होइन अब रिसिएबल भन्नु पर्यो, यो एउटा मात्रै इन्ट्री बनाउनु पर्ने पनि हुनसक्छ। सबै सोध्दैन, कुनै एउटा मात्रै सोध्ने हो। अब अगाडि बढौँ, रन्जुको त हामीले सिक्यो, अब अन्जुकोमा कसरी गर्ने त अथवा सामान किन्नेकोमा सेम क्वेसन र journal entry in the book of Anju. अब अन्जुले त यहाँ पर्चेस गरेको छ, त्यही भएर डेट चाहिँ पुस 5 गते नै लेख्नु पर्यो। हेर्नुहोस् है, यो चाहिँ पुस 5 यो डेट हामीले यहाँ लेख्नु पर्यो। र पर्चेस गर्दाखेरिको जुन हाम्रो जर्नल छ नि, purchase account debit to cash या purchase account debit to creditor. अब यो त उधारो कारोबार हो, त्यही भएर क्रेडिटरको नाम लेख्नु पर्यो। र पर्चेज एकाउन्ट डेबिट र अहिलेको लागि क्रेडिटर को हो त भने अन्जुको लागि क्रेडिटर भनेको चाहिँ रन्जु हो, त्यही भएर टु रन्जु एकाउन्ट भनेर हामीले राख्नु पर्यो। एमाउन्ट चाहिँ 20,000 20,000। अब न्यारेसन त पक्कै लेख्न सकिहाल्नुहुन्छ, being goods purchase from Ranju on credit. त्यस पछाडि अब त्यही दिन चाहिँ अन्जुले बिल साइन गरेको छ, हामी अन्जुकै खातामा इन्ट्री गर्दैछौँ। बिल तयार गर्यो रन्जुले, तर उसले साइन गरेर रन्जुलाई फिर्ता गरेको छ। त बिल साइन गर्नु भनेको एक्सेप्ट गर्नु, जुन यहाँ एक्सेप्टेड भन्ने वर्ड आएको छ, यो भनेको ठिक छ म तिर्छु भनेर उसले बकाइदा साइन गरिदिएको। त त्यो दिन चाहिँ अब के हुन्छ त भने बिल एक्सेप्ट गरिसकेपछि यो क्रेडिटर हटेर बिल्स पेबल हुन्छ। अघि जसरी हाम्रो चाहिँ तपाईँको अन्जु हटेर रिसिएबल भएको थियो, अब त्यसै गरी रन्जु हटेर चाहिँ बिल्स पेबल हुन्छ। अब हटाउन या क्यान्सल गर्न अघि मैले भनेको थिएँ अपोजिट साइडमा इन्ट्री गर्ने, अर्थात् अब हामीले यो एक्सेप्टेडको इन्ट्री गर्दा रन्जुलाई क्यान्सल गर्न रन्जु चाहिँ डेबिट गर्नु पर्यो र रन्जु जुन त्यहाँ क्रेडिटमा लेखेको छ त्यो ठाउँमा चाहिँ बिल्स पेबल लेख्नुपर्छ। डेट अलग दिएन, त्यही भएर सेम डेट अनि रन्जु एकाउन्ट डेबिट, यति भयो। रन्जु अघि यहाँ क्रेडिट भएको थियो, अब डेबिट भयो, क्यान्सल भयो। अब रन्जु जुन क्रेडिट छ त्यसको ठाउँमा क्रेडिटमा चाहिँ बिल्स पेबल भनेर लेख्नु पर्यो 20,000। र अनि न्यारेसन लेख्दा being 3 month bill accepted for Ranju. र यहाँ मैले अर्को एउटा कुरो तपाईँहरूलाई सम्झाउन चाहेँ, जस्तो सेम डेट छ भने यसरी दुई दुईवटा जर्नल नगरी एउटैबाट पनि गर्न मिल्छ है। त्यो चाहिँ कसरी भने जस्तो यहाँ हेर्ने भने purchase account debit to Ranju भयो, अर्कोमा Ranju account debit to bills payable भयो। यदि हामीले लेजर बनायौँ भने त रन्जु त एकचोटि क्रेडिट भयो, एकचोटि डेबिट भयो, जिरो भयो नि त उसको ब्यालेन्स त। त त्यस्तो अवस्थामा हामीले यो नदेखाउन पनि पाइन्छ, directly purchase account debit to bills payable भनेर लेख्न पाइयो। पर्चेज एकाउन्टलाई डेबिट गर्ने, रन्जुलाई दुई ठाउँमै इन्ट्री नगरी सिधै टु बिल्स पेबल गर्ने। तर त्यो बेलामा तपाईँहरूले न्यारेसन चाहिँ मिलाउनु पर्छ। अब न्यारेसनमा चाहिँ यति मात्रै लेखेर हुँदैन, के लेख्नु पर्यो, being goods purchase from Ranju and bill accepted for the same भनेर त्यसरी न्यारेसनमा चाहिँ अलिकति लामो बनाएर लेखिदिनु भयो भने एउटै जर्नलले पनि काम गर्न सक्छ। र अब यसमा चाहिँ हामी जाउँ के त भन्दा अब अन्तिम ड्यु डेट जुन हाम्रो 5 चैत्रमा छ, अब ओनर भएको भने चाहिँ पैसा तिरेको, चैत 5। अब यहाँ त अन्जुले रन्जुलाई तिर्नुपर्ने छ, त्यही भएर आफूले पैसा तिरेको इन्ट्री गर्नु पर्यो र तिर्दा रन्जुलाई तिरेको होइन, अब बिल्स पेबलको पैसा तिरेको भनेर चाहिँ यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। त त्यसको लागि अब पेबल भनेको ल्याबिलिटी तिरेपछि घट्छ, घट्नको लागि अब डेबिटमा राख्नु पर्यो, त्यही भएर बिल्स पेबल एकाउन्ट डेबिट अनि एमाउन्ट त 20,000 भयो र हाम्रो पैसा यानि हाम्रो मतलब अहिले चाहिँ अन्जुको पैसा अरूलाई जाने हुँदा क्यास घट्छ, क्यास एसेट्स हो, घट्दा क्रेडिटमा, त्यो भएर टु क्यास एकाउन्ट भनेर 20,000 लेख्नु पर्यो र न्यारेसनमा चाहिँ being the bill amount paid on due date भनेर यसरी लेख्ने। त यो चाहिँ हाम्रो नर्मल केस भयो बिल्स अफ एक्सचेन्जको। त यसमा अन्य कुराहरू आउँछ के त भन्दा जस्तो हामीले अगाडि जुन थ्योरिटिकल पार्टमा पढेको थियौँ, बिल डिस्काउन्टेड गरेको केस, बिल डिसअनर भएको केस, यी केसहरू पनि आउँछन्। त्यो चाहिँ मैले अर्को क्वेसनमा राखिदिएको छु। त नेक्स्ट क्वेसनमा जाउँ है त। अब हाम्रो क्वेसन नम्बर 35 क्वेसन हेरौँ, पहिला क्वेसन क्लियर बुझौँ अनि सोलुसन तलौँला। हामीले के गर्दैछौँ त भन्दा 35मा Naresh sold goods to Suresh. यहाँ पनि दुईटा पार्टी आयो हेर्नुहोस्, एउटा नरेश आयो एउटा सुरेश आयो। फर रुपिस 10,000 भनेको 10,000मा सामान बेचिएको छ। डेट कहिले त 1 माघ 2079मा। त नरेशले सुरेशलाई 10,000को सामान 2079को माघ फर्स्टमा बिक्री गर्यो। Naresh drew a bill upon Suresh for 2 month for the amount, 2 महिनाको लागि। अब यहाँ डेट हामीले ख्याल गर्नु पर्यो है, 2 मन्थको लागि बिल उसले ड्र गर्यो र Suresh accepted the bill and return it to Naresh. र सुरेशले एक्सेप्ट गरेको भनेको मतलब उसले साइन गर्यो र त्यो बिललाई उसले नरेशकोमा रिटर्न गरिदियो। भनेको उसले 2 महिनामा तिर भनेको थियो, ल ठिक छ म तिर्छु भनेर साइन गरेर पठाइदियो। अब कुरो के आयो त भने यहाँ फेरि नयाँ कुरो है अहिलेको क्वेसनमा भन्दा the bill was discounted by Naresh on 15 Magh at 2% discount. डिस्काउन्टेडको कुरा आयो। डिस्काउन्टेडको बारेमा हामीले अगाडि थ्योरिटिकल पार्टमा पढाएको थियौँ। के हो त भन्दा नरेशले आफूले कारोबार गर्ने ब्याङ्कमा लगेर यो 10,000को बिल एक्सचेन्ज गरायो, मतलब त्यो बिल ब्याङ्कलाई दियो, त्यहाँबाट उसले पैसा साटेर ल्यायो र त्यो गर्दा ब्याङ्कले 2% कमिसन लियो अरे। त त्यसरी लिने कमिसनलाई हामी भन्छौँ डिस्काउन्ट। र भन्दा कमिसन भने पनि जर्नलमा लेख्दा चाहिँ त्यसलाई हामीले डिस्काउन्ट लेख्नुपर्छ र त्यो चाहिँ माघ 15 गते अथवा 15 दिन पछाडि या 14 दिन पछाडि त्यो गरेको छ। र the bill was honour on due date भनेको फेरि पनि ड्यु डेट भनेको अब माघ 1 गते 2 महिना पछाडि भनेपछि हामीले काउन्ट गर्दाखेरि माघ सक्यो, फागुन सक्यो, फागुनको लास्ट या चैतको 1 गते भनेर डेट लेख्दा हुन्छ। र ड्यु डेटमा चाहिँ अनर भयो भनेको मतलब सुरेशले त्यो पैसा नरेशलाई तिर्यो भन्ने कुरा हो। तर अब यहाँ कुरो के आउँछ त भन्दा नरेशले त यो बिल त ब्याङ्कमा लगेर साटिसकेको छ, त यसरी ब्याङ्कमा साटिसकेको केसमा अब सुरेशले त्यो पैसा नरेशलाई होइन ब्याङ्कलाई लगेर तिर्नुपर्ने हुन्छ। र पैसा साटिसकेको हुनाले माघ 15मै नरेशले त्यो बिलको पैसा पाइसकेको छ, लास्ट डेटमा उसले पैसा अब पाउँदैन। त यहीसँग रिलेटेड जर्नलहरू अब विशेष गरी यो डिस्काउन्टेडको केसमा के गर्ने भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्दैछौँ। र रिक्वायर्डमा चाहिँ journal entry in the book of Naresh र सुरेशको छ। नरेश भनेको बेच्ने, यसलाई हामी ड्रर भन्छौँ र सुरेश भनेको सामान किन्ने, यसलाई ड्रय भन्छौँ। सुरु गरौँ है त। त यसमा पनि अब हामीले गर्दा त पहिला लेख्दा सोलुसन लेख्नु पर्यो, journal entry in the book of Naresh लेख्नु पर्यो र जर्नलको फर्मेट बनाउनु पर्यो। अब यी कुराहरूसँग तपाईँहरू फेमिलियर पक्कै हुनुहुन्छ। अब इन्ट्री सुरु गर्दा नरेशको भने चाहिँ जुन माघ 1 गते 2079मा बेचेको छ त्यो दिनको इन्ट्री डेट लेख्नु पर्यो र बिक्री गर्दाकोमा जसलाई बेचेको उसको नाम अर्थात् डेप्टर डेबिटमा हुन्छ, Suresh account debit, amount 10,000 to sales 10,000, न्यारेसनमा being goods sold to Suresh on credit, उधारोमा बेच्यो। अब अर्को माघ 15 गते हेर्नुहोस् है, हामी नरेशकोमा छौँ। नरेशले सुरेशलाई सामान बेच्यो 1 गते, ऊबाट बिल्स एक्सेप्ट गर्यो। अब बिल एक्सेप्ट गर्दाको इन्ट्री गर्नु पर्यो अर्को त्यही दिन, किनकि डिफ्रेन्ट डेटमा एक्सेप्ट नभनेपछि सेम डेटमा गर्नु पर्यो। फेरि पनि यहाँ के गर्नु पर्यो त भन्दा बिल एक्सेप्ट गरेको बेलामा सुरेशलाई क्यान्सल गर्नु पर्यो र सुरेशको ठाउँमा बिल्स रिसिएबल चाहिँ लेख्नु पर्यो। त त्यसको लागि bills receivable account debit to Suresh account, amount 10,000 10,000 र न्यारेसनमा being 2 month bill accepted by Suresh, बेचेको र यो बिल एक्सेप्ट गर्दाको भयो। तर यहाँ नरेशले अर्को पनि काम गर्यो, के गर्यो भने माघ 15 गते त्यो बिल ब्याङ्कमा लगेर साट्यो। त्यही भएर अब अर्को इन्ट्री गर्दाखेरि माघ 15 2079। अब यो बिल साट्दा 10,000को बिलमा 2% डिस्काउन्ट भनेपछि 200 कम मात्रै पैसा एक्सेप्ट गरेछ त नरेशले पैसा कति पाउने भयो? त्यो चाहिँ क्यास एकाउन्ट डेबिट भयो 9,800, र जुन 2% छ त्यसलाई चाहिँ हामीले डिस्काउन्ट एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ, त्यो चाहिँ 200। अनि बिल साटिसकेको हुनाले बिल्स रिसिएबल भनेर त्यहाँ चाहिँ पुरै 10,000को एमाउन्ट, अर्थात् अगाडि जुन बिल्स रिसिएबल या पाउनु पर्ने बिल भन्ने थियो 200 कममै उसले चाहिँ यो पैसा साटेको छ। र न्यारेसनमा लेख्दा अब being the bill discounted at discount भनेको कम पैसामै साटेको भनेको। अब यहाँ अलिकति मैले अस्ति थ्योरी पढाउँदा तपाईँहरूलाई बताएको थिएँ, आज फेरि यसलाई क्लियर गर्दैछु टिक्क ठाउँमा। किन यसरी साट्छ त? 10,000 लिनुपर्ने ठाउँमा 9,800 लिएर किन साट्ने त? कुरो आउँछ नि त, 200 किन घाटा बेहोर्ने त? यसमा कुरो के हुन्छ भने बिजनेस गर्ने मान्छेले यो 9,800 रुपियाँ हेर्नु है, 2 महिनाको टाइम छ, यहाँ 15 दिन पछाडि साट्दैछ भनेपछि यो साटेको अरू 1.5 मन्थ त यो 9,800 युज गर्न पायो नि, चलाउन पायो नि। त यो 9,800 उसले 1.5 मन्थ युज गर्दाखेरि त्यो 200 होइन अरू 1000 रुपियाँ एक्स्ट्रा कमाउन सक्छ क्या, त्यो अपर्च्युनिटी उसको हुनसक्छ। जस्तो मानौँ न कि बजारमा कुनै सामानको भाउ बढ्दैछ भनेर थाहा भयो। अब अहिले लेटेस्ट एक्जाम्पलै भनौँ तपाईँहरूलाई एउटा, कतिको ख्याल गर्नु भएको छ, इन्डियाले प्याजको चाहिँ निर्यात रोक्ने भन्ने बित्तिकै प्याजको सर्टेज भयो, 100-120 रुपियाँ केजीको प्याज अहिले भनेको झन्डै 180-200 रुपियाँ केजीमा मार्केटमा बिक्री भइरहेछ। त यसै गरी लु रोक्दैछ भन्ने न्युज त 2-4 दिन अगाडि आएको थियो, सम्झिनुहोस् त। 200 रुपियाँ अहिले घाटा खाएर 9,800को 2-4 बोरा प्याजै किनेर राखेको थियो र उसले किन्दा 100 थियो, अहिले 150मा बेच्न पायो भने त यो 200को लोभले उसले यताको घाटा त पर्नु परेन नि त। भनेको व्यापारीहरूले त्यो कारोबारमा कहिले सामानको भाउ बढ्ला कहिले घट्ला, त्यस्तो बेलामा यदि यति पैसा भयो भने यो सामान किनेर मैले स्टोर गर्ने थिएँ, त्यो चाहिँ भाउ बढे पछाडि बेच्न पाउँदा मलाई यति फाइदा हुन्छ भन्ने अवस्था रहेको छ भने त्यो 1-2 सयको मुख नहेरी यो 200को कारणले गर्दा उसले 2-4 हजार अरू एक्स्ट्रा कमाउन सक्छ क्या। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले बिल चाहिँ कम मूल्यमा भए पनि डिस्काउन्ट गराउँछ। त्यो यदि त्यस्तो चान्सेस छ भने, चान्सेस छैन भने त 2 महिना वेट गर्ने, 10,000 लिने नै हो। र यो 2% जुन डिस्काउन्ट भयो, ब्याङ्कले चाहिँ किन यसरी कमिसन लिन्छ त भन्दा ब्याङ्कमा जुन पैसा डिपोजिट हुन्छ त्यो त पब्लिकको पैसा डिपोजिट भएको हुन्छ नि, त्यो पब्लिक जो डिपोजिट कर्ता हुन्छ उसलाई त ब्याङ्कले ब्याज तिर्नुपर्छ, सित्तैमा आएको पैसा त ब्याङ्कसँग पनि हुँदैन। त्यही भएर उसले 1.5 मन्थको लागि 200 रुपियाँ चाहिँ अब यो इन्ट्रेस्ट चार्ज गरे जस्तो हुन्छ। त्यो कारणले ब्याङ्कले पनि केही पैसा कम दिन्छ। अब व्यापारीले चाहिँ किन यसरी कम पैसा पनि लिन्छ त भन्दा अघि जुन मैले भनिहालेँ, कुनै त्यस्तो कमाउने अवसर छ भने यसरी यहाँ 200 रुपियाँ घाटा भएर के भएर अर्कोमा 2000 रुपियाँ कमाइराखेको हुनसक्छ सेम एमाउन्टले। त्यस्तो अवस्था आउँदाखेरि चाहिँ यसरी ब्याङ्कमा डिस्काउन्ट गराउने गर्छ। र अब अन्तिममा हामी जानु पर्यो ड्यु डेटमा। त ड्यु डेट भनेको 2 मन्थ भनेको थियो, आफ्टर 2 मन्थको डेट भनेको चाहिँ अब चैत्र 1 2079। अब यो बिल त उसले ब्याङ्कमा साटेर पैसा लिइसकेको छ, अब तिर्नुपर्ने पैसा जुन यो छ सुरेशले नरेशलाई पहिला ब्याङ्कबाट पनि ल्याउने अनि सुरेशसँगबाट पनि खैले पैसा भनेर माग्न त पाइएन, किनकि एउटै पैसा दुई दुईचोटि लिने कुरा हुँदैन। र अर्को कुरा के भने सुरेशले पैसा तिरेपछि त पहिला गरेको कागज च्यात्नु पर्यो भन्छ नि, कागज त नरेशसँग छैन, कोसँग छ त भन्दा ब्याङ्कसँग। त्यो भएर पनि यदि सुरेश नरेशलाई पैसा तिर्न गयो भने पनि उसले के गर्छ, त्यो त मैले ब्याङ्कमा लगेर साटेको छु, लु ब्याङ्कमा लगेर तिर्दिनुहोस् भनेर उसले ब्याङ्कतिर पठाउनु पर्छ। त्यही भएर यसरी डिस्काउन्टेडको केसमा ओनर भयो भने त्यो ड्यु डेटमा कुनै पनि इन्ट्री गर्नु पर्दैन, अर्थात् नो इन्ट्री। अब यही कुरो हामी सुरेशको एकाउन्टमा कसरी गर्ने, सुरेशकोबाट हेरौँ। सेम क्वेसन है। अब चाहिँ in the book of Suresh आयो। अब सुरेशले पहिला सामान किनेको छ माघ 1 मा, सामान किन्दाको फेरि पनि पर्चेज एकाउन्ट डेबिट भयो, किनकि जहिले पनि गुड्स पर्चेज गर्दा त पर्चेजलाई डेबिट गर्छौँ, अनि टु नरेश एकाउन्ट, किनकि नरेशसँग सामान किनेको छ, amount 10,000, being goods purchase from Naresh on credit, यो भइहाल्यो। अब बिल एक्सेप्ट गरेको भनेको छ, हेर्नु सुरेशले एक्सेप्ट गरेको छ, यो त आफै हो, र एक्सेप्ट गर्दा अब उसले के गर्छ त भने यो नरेश भन्ने जुन यहाँ क्रेडिटर छ यो नरेशलाई क्यान्सल गरेर त्यो ठाउँमा बिल्स पेबल लेख्नुपर्छ। अघिल्लो क्वेसनमा हामीले रन्जु र अन्जुकोमा हेरौँ, सेम त्यही प्रोसेस हो। त त्यसमा अब सेम डेट भएको हुनाले नरेश एकाउन्ट क्यान्सल गर्नु पर्यो डेबिट गरेर, र नरेशको ठाउँमा क्रेडिटमा बिल्स पेबल लेख्नु पर्यो 10,000, र न्यारेसन लेख्नु पर्यो being 2 month bill accepted for Naresh.
यो भयो एक्सेप्ट गरेको बेलामा दुईटा। अब डिस्काउन्टिङ गरेको बेलामा के गर्ने त? जस्तो यहाँ हेर्नुहोस्, सुरेशकोमा हामी गर्दैछौँ, यहाँ डिस्काउन्टिङ गरेको नरेशले, अर्थात् नरेशले उसको ब्याङ्कमा गयो पैसा साटो ल्या। त अब यसको केसमा चाहिँ हामीले, म यतापट्टि गएँ त यो जुन 15 गतेले साटेको भनेको छ त्यो दिनमा सुरेशले कुनै पनि इन्ट्री गर्नु पर्दैन, किनकि जस्तो मैले कसैलाई चेक दिएँ भने त्यो चेक उसले साट्यो भने त मैले त कि दिने बेलामा इन्ट्री गर्छु कि त त्यो रिटर्न आएको बेलामा इन्ट्री गर्छु। अब अर्कोले अर्कोलाई दिएला, ब्याङ्कमा साट्ला, च्यातेर फाल्ला, उसले के के गर्छ, अर्को व्यक्तिले के के गर्छ भन्ने कुराको रेकर्ड यहाँ आफूले गर्ने होइन। त्यही भएर सुरेशकोमा त्यो जुन नरेशले ब्याङ्कमा साटेको भनेको छ यो 15 माघमा, यो दिन कुनै पनि इन्ट्री गर्नु पर्दैन, किनकि त्यो चाहिँ नरेशले गरेको हुन्छ भने। अब अन्तिममा जुन ड्यु डेट छ उसले पो ब्याङ्कमा साट्यो, अब सुरेश भनेको यो जो व्यक्ति छ उसले त ड्यु डेटमा पैसा तिर्नु पर्यो, त्यही भएर लास्ट डेट जुन 1 चैत्र 2079 छ, अब पैसा तिर्दा फेरि पनि नरेशलाई तिरेको होइन, यो चाहिँ बिल्स पेबलको एमाउन्ट तिरेको भनेर bills payable account debit to cash account भनेर लेख्नु पर्यो र न्यारेसनमा the bill amount paid on due date, narration चाहिँ यो लेख्नुपर्छ। त यो चाहिँ डिस्काउन्ट भएको केस र ओनर भएको केसमा हामीले हेऱ्यौँ। अब यही कुरा डिस्काउन्ट भएको डिसअनर भयो भने के गर्ने त? अथवा तपाईँको अर्को केस सम्झिने भने डिस्काउन्ट नगरेको केसमा डिसअनर भयो भने के गर्ने? दुईटा क्वेसन हामीले हेरौँ ओनरको केस, अब डिसअनरवाला केस हेरौँ के हुन्छ त। त्यसको लागि नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 36। अब यहाँ के छ, Krishna sold goods to Vishnu. यहाँ पनि दुईटा पार्टी भयो, कृष्णले गुड्स विष्णुलाई बेच्यो कतिमा, 15,000मा, डेट 1 भाद्र 2079मा। र फेरि के भन्छ, Krishna drew a bill upon Vishnu for 2 month. यहाँ पनि 2 महिनाको बिल ड्र भयो फर the amount भनेको त्यही 15,000को लागि। Vishnu accepted the bill and return it to Krishna, उसले एक्सेप्ट पनि गर्यो भनेको साइन गरेर फिर्ता पठाइदियो। र अन्तिममा के भन्छ भने the bill was dishonour on due date. Dishonour भनेको जुन तिर्नुपर्ने दिन थियो नि, अब भाद्र 1 भनेपछि आश्विन फर्स्ट कार्तिक फर्स्टमा उसले जुन तिर्नुपर्ने थियो डिसअनर भयो भन्नुको मतलब पैसा तिर्न सकेन, तिरेन। अब विभिन्न कारण होला, तिरेन मात्रै हामीले हेर्ने डिसअनरलाई किन तिरेन त्यतातिर हामी जाने होइन, तिरेन। अब यस्तो केसमा चाहिँ हामीले कृष्णको भनेको जसले चाहिँ सामान बेचेको छ उसकोमा र जसले सामान किनेको छ उसकोमा कसरी इन्ट्री गर्ने भन्ने कुरा अब सिक्ने हो। र यसमा पनि अब हामीले सुरु गर्दा स्टार्टिङमा त त्यही solution in the book of Krishna जर्नलको format लगभग लगभग सुरुको इन्ट्री त एउटै नै हुन्छ भनेको, जस्तो अब कृष्ण भनेको सामान बेच्ने भयो, बेचेको विष्णुलाई छ, त बेच्दाखेरि अब डेप्टरको नाम डेबिट सेल्स क्रेडिट हुन्छ, त्यही भएर Vishnu account debit to sales गर्नु पर्यो, एमाउन्ट 15,000 15,000, न्यारेसन लेख्दा being good sold to Vishnu on credit यो भइहाल्यो। त्यस पछाडि अर्को डेट नदिएको हुँदा सेम डेटमा बिल एक्सेप्टेड गर्दाखेरि फेरि विष्णुलाई क्यान्सल गरेर बिल्स रिसिएबल राख्नु पर्यो, त्यसको लागि बिल्स रिसिएबल एकाउन्ट डेबिट गर्ने टु विष्णु एकाउन्ट गर्ने, अर्थात् विष्णुलाई क्यान्सल गर्न क्रेडिट, एमाउन्ट 15,000 15,000, न्यारेसनमा being 2 month bill accepted by Vishnu, 2 महिनाको बिल चाहिँ एक्सेप्ट गर्यो भन्यो। र यहाँ डिस्काउन्ट गराएको छैन, नभएपछि अब एकैचोटि त्यसको 2 महिना पछाडि भनेको हाम्रो कार्तिक 1 2079मा के भन्छ, ड्यु डेटमा डिसअनर भयो, यो पैसा तिरेन अरे। अब नतिर्ने बित्तिकै हामीले के गर्नुपर्छ त भन्दा जुन अगाडि विष्णुलाई क्यान्सल गरेर बिल्स रिसिएबल भन्ने इन्ट्री गरियो नि, रिसिएबलको डेट अर्थात् बिल्सको डेट 2 महिनाको थियो, 2 महिना कट्ने बित्तिकै त्यो बिल चाहिँ इन्भ्यालिड हुन्छ र इन्भ्यालिड हुने हुँदा अब रिसिएबल लेखिरहनुको कुनै अर्थ हुँदैन। त्यही भएर यही इन्ट्रीलाई हामीले ठ्याक्कै अपोजिट इन्ट्री बनाइदिने भनेको अब चाहिँ विष्णु एकाउन्ट डेबिट गर्ने अनि बिल्स रिसिएबल गर्ने। त्यो भयो भने के हुन्छ, यो बिल्स रिसिएबल र यो बिल्स रिसिएबल क्यान्सल हुन्छ। विष्णु त पहिला एकचोटि अलरेडी क्यान्सल भइराखेको, फेरि विष्णु नै आउँछ, अर्थात् फलानु ग्राहकबाट पैसा लिन बाँकी नै छ है, बिल्स चाहिँ टाइम सकियो अथवा त्यो चाहिँ क्यान्सल भयो भनेर बिल्स क्यान्सल गरिन्छ र डेप्टरको नाम नै कायम गर्ने गरिन्छ डिसअनर हुँदाखेरि। र न्यारेसन लेख्दा अब being the bill dishonour on due date, हेर्नु दुईटा माथिको सेम छ, तेस्रो इन्ट्री डिसअनर हुँदा यो गर्नु पर्यो। ओनर भएको भए हाम्रो cash account debit to bills receivable हुन्थ्यो, डिसअनर हुँदा चाहिँ यो हुने भयो। अब यसै गरी विष्णुको एकाउन्टमा कसरी इन्ट्री गर्ने त त्यो हेरौँ हामी। In the book of Vishnu, सुरुमा सामान किनेको छ, अब किन्दाखेरि पर्चेस डेट राख्नु पर्यो, purchase account debit to name of creditor भइहाल्छ, डेबिटमा 15,000, नेम अफ क्रेडिटरमा कृष्ण 15,000 भयो, न्यारेसनमा being goods purchase from Krishna on credit. Same डेटमा बिल एक्सेप्ट गरेको छ, बिल एक्सेप्ट गर्दा फेरि क्रेडिटरको नाम हटाएर त्यो ठाउँमा बिल्स पेबल लेख्ने, अथवा त्यसको लागि हामीले के गर्ने, कृष्णलाई डेबिट गर्ने अनि टु बिल्स पेबल लेखिदिने, एमाउन्ट सेम 15,000 15,000, न्यारेसनमा being 2 month bill accepted by Krishna, यो भइहाल्यो। र अब अन्तिममा डिस्काउन्टवाला केस आएको छैन, त्यही भएर यसको ड्यु डेट भनेको जुन कार्तिक 1 गते छ, डिसअनर भयो भनेको उसले तिर्न सकेन। अब तिर्न नसक्ने बित्तिकै फेरि अघिकै जस्तो यो जुन बिल एक्सेप्ट गर्दाको इन्ट्री छ हाम्रो Krishna account debit to bills payable, फेरि यहाँ बिल्स पेबललाई क्यान्सल गरेर कृष्ण चाहिँ क्रेडिटर है, मैले यो दिनमा तिर्न सकिनँ भनेर उसले क्रेडिटर चाहिँ कायम गर्नुपर्छ। त्यसको लागि अब बिल्स पेबललाई चाहिँ हामीले क्यान्सल गर्न डेबिटमा राख्ने, डेट चाहिँ कार्तिक 1 को भइहाल्यो, एमाउन्ट 15,000 र त्यही कृष्णलाई चाहिँ क्रेडिटमा राख्नु पर्यो 15,000, अनि न्यारेसनमा being the bill dishonour on due date. त यो भयो भने हुन्छ के त भन्दा एकचोटि पर्चेज एकाउन्ट डेबिट भयो, कृष्ण भयो, बिल्स एक्सेप्ट गरेपछि कृष्ण क्यान्सल भयो, त्यसको ठाउँमा बिल्स पेबल भयो, फेरि बिल्सको डेट सकियो भने बिल्स पेबल क्यान्सल भयो, कृष्ण भयो, ओभरअलमा त्यही purchase account debit to Krishna नै बाँकी रह्यो, अरू सब एकाउन्ट चाहिँ क्यान्सल हुन्छ। जुन दिन होला अब, किनकि यो त 2 महिना भनेको छ, बिलको पो एउटा डेट हुन्छ, क्रेडिटरको त कुनै डेट हुँदैन, त्यही भएर क्रेडिटर चाहिँ लङ टर्मसम्म पनि चल्न सक्छ, लङ टर्म भन्नाले अब नर्मल्ली 1 इयरसम्म जान सक्छ। त्यतिन्जेलसम्म पनि तिरेन भने उसले केही सहुलियत होला या मुद्दा मामिला होला, त्यो अर्को पार्ट भयो। र अन्तिममा अब हामी अन्तिम टपिकमा जाउँ। अन्तिम टपिकमा क्वेसन सेम अघि के राखेको छु, मात्रै यहाँ एउटा केस राखेको छ के भने बिल चाहिँ डिसअनर भएको र यसमा डिस्काउन्टेड गरेको पनि। अघि चाहिँ नर्मल केसमा डिसअनरको कुरा आयो, अब चाहिँ डिस्काउन्टिङ गरेको केसमा डिसअनर। र यसमा मैले अरू धेरै कुरा राखिरहिनँ, किनकि धेरै कुरा भनेको पर्चेस गर्दा त्यही हो, सेल्स गर्दा त्यही हो, बिल एक्सेप्ट गर्दा त्यही हो, डिस्काउन्टिङ गराउँदा त्यही हो, मात्रै डिसअनर हुँदाको ट्रान्जेक्सन चाहिँ के गर्ने भन्ने कुरालाई यहाँ फोकस गरेको छ। र अब रिक्वायर्डमा चाहिँ यहाँ के भन्यो, कृष्ण र विष्णुको ड्यु डेटमा मात्रै यही भनेको छ, ड्यु डेट भनेको लास्ट डेटमा मात्रै बनाउने भनेको, त्यही भएर अन्तिमको एक एकवटा इन्ट्री मात्रै मैले यहाँ राखेको छु। Journal entry in the book of Krishna हुँदा पहिला त फर्मेट बनाउनु पर्यो, तब डिस्काउन्ट गराउँदा त्यही cash account debit, discount debit to bills receivable भइहाल्यो। तर यदि अब विष्णुले यो पैसा कृष्णलाई तिरेन भने के हुन्छ त? रिसिएबल क्यान्सल गरौँ, साटिसकेको छ, हुँदैन। त्यो भएर अब कृष्णले विष्णु चाहिँ मेरो डेप्टर नै भए, पैसा तिरेन भनेर रिसिएबलको लागि हटाउनलाई विष्णु चाहिँ डेबिटमा गर्नु पर्यो। र जुन कृष्णले ब्याङ्कबाट साटेर पैसा लिएर आएको हुन्छ, यहाँ 1% डिस्काउन्टमा भनेको छ, त यो 1% डिस्काउन्टमा ल्याए पनि अब ब्याङ्कलाई त्यो पैसा उसले लगेर तिर्नुपर्छ, ब्याङ्कलाई यो 15,000 लगेर बुझाउनु पर्यो। अब तिर्नुपर्ने खास ब्याङ्कलाई विष्णुले हो, तर विष्णुले नतिर्दिने बित्तिकै कृष्णले आफू तिर्नु पर्यो। त यसको लागि अब हामीले ड्यु डेट भनेको हुनाले चाहिँ अब भाद्र भयो, 2 महिना पछाडि भनेको कार्तिक 1 2069मा अब विष्णु भनेको डेप्टरै हो है, छँदैछ, यसले पैसा तिरेन भनेर त्यसलाई फेरि रिनेम गर्ने र अब टु चाहिँ क्यास गर्ने, किनकि यो चाहिँ ब्याङ्कलाई पैसा तिरेको हुन त यसको अलग अलग इन्ट्री गर्नुपर्ने हो खासमा हामीले। त्यो भनेको Vishnu account debit to bills receivable अनि फेरि क्यास चाहिँ क्रेडिटमा गएर टु चाहिँ ब्याङ्क भनेर त्यो तरिकाले पनि गर्न सकिन्छ, तर एउटै इन्ट्री गर्दा बेटर हुन्छ। Vishnu account debit to cash 15,000, यो भनेको क्यास विष्णुलाई तिरेको होइन, क्यास चाहिँ ब्याङ्कलाई तिरेको, विष्णु चाहिँ एज अ डेप्टरको रूपमा कायम गरेको। अनि न्यारेसन लेख्दा being the bill dishonour on due date भनेर लेख्ने, कृष्णकोमा यो भयो। अब ड्यु डेटमा यता हाम्रो विष्णुकोमा इन्ट्री गर्दाखेरि चाहिँ फेरि पनि टाइटल, फर्मेट र अब यसले चाहिँ जस्ट इन्ट्री उल्ट्याउँदा भयो अघिकै जस्तो है, किनकि उसले डिस्काउन्ट गरेको त होइन, डिस्काउन्ट त कृष्णले गरेको भनेको मतलब अब चाहिँ त्यही बिल्स पेबल एक्सेप्टेड गर्दा जे इन्ट्री हुन्छ त्यसको ठिक अपोजिट भनेको बिल्स पेबल एकाउन्ट चाहिँ डेबिट गर्नु पर्यो र कृष्ण एकाउन्ट चाहिँ क्रेडिट गर्नु पर्यो, एमाउन्ट चाहिँ 15,000 15,000 अनि न्यारेसनमा being the bill discounted on due date. यो सँगसँगै हामीले लगभग लगभग अब जुन बिल्स अफ एक्सचेन्जसँग रिलेटेड जर्नल इन्ट्रीहरू छ त्यो कम्प्लिट गरौँ र तपाईहरुले यति कुरा बुझ्नुभयो या यति कुरा सिक्नुभयो भने एक्जाममा आउने बिल्स अफ एक्सचेन्जसँग रिलेटेड जति पनि जर्नल इन्ट्री हुन्छन् त्यो इजिली गर्न सक्नुहुन्छ, किनकि हाम्रो क्लास 11 मा हामीलाई दिएको सिलेबस अनुसार हामीले गर्नुपर्ने कुराहरू यति नै हुन्। र यो सँगसँगै हामी जर्नल इन्ट्रीको यो पार्टबाट बिदा माग्दैछौँ र थप तपाईहरुलाई अरू कुराहरूको लागि चाहिँ निमा एकाडेमी हेर्दै रहनुहोला। धन्यवाद।